आएको थियो नि त होइन। अनि हजुर हजुर सुत्केरीको नाउँमा गरी टाउको मैले खाएँ।
अति दामी, अति बवाल। नमस्ते, म रबिन्सन श्रेष्ठ र आज हाम्रो ग्याङ चाहिँ माने दोभानतर्फ हामी प्रस्थान गर्दैछौँ। आज पनौतीको यो कुसादेवी रोडमा छौँ र अबको राइड भनेको हाम्रो कुसादेवी हुँदै माने दोभानतर्फ जाँदैछौँ र माने दोभानमा गएर त्यहाँको खोलामा खेल्नेदेखि लिएर त्यहाँको वातावरणमा भिज्नेदेखि लिएर अब हामी सबै रमाइलो यो क्यामेरा मार्फत तपाईँहरूलाई देखाउनेछौँ। ओके।
नमस्ते साथीहरू, आजको हाम्रो गन्तव्य अलि खास छ। जिब्रोमै झुन्डिने अर्ग्यानिक ट्राउट माछाको स्वाद लिन आज हामी ओम सर, रबिन्सन साथी अनि भाउजू मिलेर निस्किएका छौँ माने दोभानको यात्रामा। खोलाको चिसो हावा, साथीभाइको मिठो गफ अनि तातो तातो फ्राइड ट्राउट माछा। आहा, आजको भिडियो एकदमै रमाइलो हुनेवाला छ। आउनुहोस्, हामीसँगै माने दोभानको यो स्वादिलो यात्रा सुरु गरौँ। हल्लाखल्लाबाट टाढा प्रकृतिसँग रमाउँदै केही मिठो खाने योजना बन्यो भने सबैभन्दा पहिले दिमागमा आउने नाम हो माने दोभानको ट्राउट माछा। आजको यो ब्युटिफुल दिनमा हामी तिनजना अनि हाम्रो टोलीका संयोजक ओम सर, सधैँ रमाइलो गर्नुपर्छ भन्ने रबिन्सन साथी अनि यात्रालाई झन मिठास थप्न आउनुभएकी भाउजू, हामी सबैको गन्तव्य एउटै छ, माने दोभान। फन्टास्टिक पारामा अहिले हामी यो माने दोभान जाँदैछौँ साथीहरू। अहिले हामी कुसादेवी साइडमा आइपुगेका छौँ। बालै लागेको छैन धानमा। बाटो चाहिँ एकदमै माने दोभान पुग्ने हो होइन। नमस्ते साथीहरू, अहिले हामी कुसादेवीभन्दा अलिकति माथि पुगेका छौँ अनि यहाँको एकदमै मनमोहक दृश्य देखेर एकदमै खुसी लागेको छ, किनभने घरमा बस्दा बस्दा बोर भइरहेको थियो नि त होइन। अनि हजुर, त्यही यसो घुम्न नपाएर बोर भएको क्या।
घरमा बोर किन भयो?
पहिला भयो भने त धेरै ठाउँमा घुम्न गइन्थ्यो टाढा टाढा। अब आज चाहिँ यहाँ आउने प्लान चाहिँ हाम्रो रबिन्सन सरले, साथीले चाहिँ जाउँ भन्नुभयो, त्यही भएर हामी आएको होइन। अनि साथमा हाम्रो ओम सर पनि हुनुहुन्छ। सर, के भनिदिनुहोस् त।
मेरो भन्नु केही पनि छैन हजुर।
है।
हजुर, बस सब साथ दिनु मात्र आएको।
अनि त्यसपछि भाउजू पनि हुनुहुन्छ आज।
नमस्कार।
भाउजू, भाउजू, यता आउने विचार चाहिँ कसको हो?
मेरो।
तपाईँको?
मेरो बुढाको होइन है, मेरो हो फेरि।
तपाईँको है?
अघि तपाईँको बुढाको भनेको होइन नि।
ल, उहाँले मलाई फोन गर्नुभएको थियो अनि त्यही भएर भनेको। भाउजू, यता आउने विचार चाहिँ कसरी भयो तपाईँलाई?
कसरी भयो? कसरी हुनु? आज अब यसो सन्डे
फ्री भएकोले होइन, बिदा पनि छ होइन, त्यही भएर यता आउने। अनि यताको मौसम एकदमै राम्रो छ। अनि साथी भन्नु त।
हामी अहिले लगभग 3-4 किलोमिटर पनौतीलाई छोडेर चाहिँ कुसादेवीभन्दा अलिकति माथि आएका छौँ। अब केही समय पश्चात हामी माने दोभान पुग्नेछौँ। माने दोभान पुगेर हामी त्यहाँको मनमोहक दृश्य सँगसँगै त्यहाँको ट्राउट खेती पनि हामी निहाल्नेछौँ होइन। अब ट्राउट खेती पालन त्यही हो होइन।
ट्राउट पालन होला,
अब एकदम रमाइलो छ।
ल साथीहरू, एउटा सिनेमेटिक खिच्नलाई मात्रै यहाँनिर उभिएको हो। एउटा हामी चारजनाको सिनेमेटिक हेर्नुहोस् है त।
गाडीको बन्द झ्यालभित्रभन्दा दुई पाङ्ग्रेको खुल्ला हावामा यात्रा गर्नुको मजा नै अर्कै। एकातिर बाइक, अर्कोतिर स्कुटी। हामी दुई पाङ्ग्रेको राइडमा माने दोभानको नागबेली बाटोतर्फ अघि बढ्दैछौँ। अनुहारमा ठोकिने चिसो हावा, एकातिर हरियाली डाँडाकाँडा अनि अर्कोतिर बगेको खोला। बाटोका घुम्तीहरूमा बाइक सोझ्याउँदै ओम सर र रबिन्सन साथीको त्यो राइडरवाला ट्युनिङ अनि स्कुटीमा सँगै रमाइलो गर्दै आउनुभएकी भाउजू। बाटोमा छोटो ब्रेक लिँदै गफगाफ गर्दै र दृश्य निहाल्दै अघि बढ्नुको मजा शब्दमा भन्नै सकिँदैन। बाइक र स्कुटीको यो रमाइलो राइडसँगै माने दोभानको तातो तातो ट्राउट माछा खाने भोक झनै बढेर आएको छ।
देख्न सक्नुहुन्छ। यो रयाले पनौती नगरपालिका वडा नम्बर 1 पर्दछ। यहाँको मनमोहक दृश्यहरू एकदमै राम्रो छन्। अलि माथि माथि गयो भने अझै धेरै राम्रा राम्रा दृश्यहरू देखिन्छन् यतातिर। अब यो हामी 1 नम्बर रयाले हुँदै माने दोभानको बाटोतर्फ लाग्दैछौँ माथि। अब यहाँबाट लगभग 1.5-2 किलोमिटर हामी बाटो तय गर्नेछौँ। ओके साथीहरू, यो बस्ती हेर्नुहोस् कति राम्रो देखिरहेको छ।
यो छैन जस्ता है।
अनि कति राम्रो बस्तीहरू हेर्नुहोस्, कति राम्रा बस्तीहरू देखिएको छ। अनि लगभग हामी माने दोभान पुगिसकेका छौँ साथीहरू है। माने दोभान चाहिँ अब हामी पुगिसकेका छौँ। यो एरिया अहिले माने दोभानको एरिया हो, देख्न सक्नुहुन्छ। बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, गाउँ गाउँबाट उठ, यो देशको मुहार फेर्नलाई उठ।
के छ? के?
अब यताबाट चाहिँ सूर्यविनायक जान्छ होइन?
हजुर,
अब हामी कता?
ग्वारको
ए हामी यता जाने कि यता जाने?
कति जानु घुम्नु?
हामी यति घुम्न आएको दाइ।
काठमाडौँ नजिक चाहिँ यताबाट पर्छ, 22 किलोमिटर छ यता, सूर्यविनायक
11।
11 जना 22।
हस् दाइ।
धन्यवाद, जानकारीको लागि धन्यवाद।
अहिलेसम्म यो काभ्रे नै छ यो अहिले
अरू त
होइन? अब योभन्दा उता चाहिँ ललितपुर फेरि सर।
हो, त्यो पुलभन्दा उता ललितपुर
थाहा छ है तपाईँलाई? थाहा छ होइन?
थाहा छैन हजुर, थाहा पाएँ।
हेर्नु ललितपुर कति पिच होइन, हाम्रो काभ्रे चाहिँ यस्तो छ क्या होइन?
त्यही त।
मासु खाना खाइदियो।
अब भाउजू यो पुलभन्दा उता चाहिँ ललितपुर,
ललितपुर।
यो पुलभन्दा यता चाहिँ काभ्रे हो क्या।
अनि उताको पिच यताको पिच हेर्नु भने नि
यो पुलभन्दा उता त्यो पिच छ नि, त्यो चाहिँ ललितपुर भयो, अनि त्योभन्दा यता चाहिँ काभ्रे हो क्या।
खोला चाहिँ कसको त यो?
खोला काभ्रेको होला नि। ल फुलचोकी माइकी,
ए हो, साउनको बेला मन्दिर आउनु।
यो चाहिँ तल्लो फुलचोकी हो होइन?
माथि यता त माथि होइन, माथि होला कि।
ल
अहिले हामी तल्लो फुलचोकीमा छौँ, दर्शन गर्दैछौँ साथीहरू। फुलचोकी माइकी, फुलचोकी माइकी।
जाने हो त्यता आज सर
हजुर हुन्छ। माने दोभान भन्दा माथि है फुलचोकी माई, श्री फुलचोकी माईको प्रवेशद्वारमा हामी दर्शन गरेर भित्र गएर दर्शन गरेर अब हामी आइसकेका छौँ साथीहरू। यो ठाउँ एकदमै रमणीय ठाउँ हो होइन। अलिकति माथि गयो भक्तपुर, यहाँबाट 1-2 किलोमिटर माथि भक्तपुर, यहीँ अगाडिबाट माथितिर
ललितपुर र यो चाहिँ काभ्रे जिल्लामा पर्यो। आउनुहोस् तपाईँहरू पनि घुम्नलाई। ओके साथीहरू, ओ my God, है। ओके, प्रकृतिको काखमा अहिले हामी यसरी डुलिरहेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ। अब हाम्रो रबिन्सन अनि भाउजूलाई पानी खेल्न मन लाग्यो अरे, एकचोटि लगेर माथि लगेर पानी खेलाइदिनु पर्यो होइन? हामी पनि खेलाउँ न एकचोटि पानी कस्तो हुँदो रहेछ। लेकको पानी एकचोटि खेलिहेरौँ भन्ने हाम्रो धारणा हो। यो बाटो अया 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 अया, बाटो डेन्जर हिलो गाइज, हेर्नु न यहाँ जडीबुटीहरू नै जडीबुटी नै जडीबुटी पाइन्छ क्या यो एरियामा त। ओ ओ ओ ओ ओ ओ ओ ए ए ए ए ओ ओ ओ ओइ। हेलो साथीहरू नमस्ते। अहिले हामी तिनतले झरनामा आइपुगेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ भाउजू खेल्दै हुनुहुन्छ तिनतले झरनामा। भाउजू, तिनतले झरना कस्तो लाग्यो? एक तल्ले यो भयो, एक तल्ले, दुई तल्ले, त्यहाँबाट झरेर तिन तल्ले। अँ अँ अँ।
झरनाको चिसो पानी छमछम झर्ने, साथीभाइ जम्मा भई रमाउँदै हिँड्ने, हरियो वन मिठो हावा मनै लोभ्याउने, आजको यो रमाइलो पल कहिल्यै नभुलाउने।
छ्याप छ्याप पानी खेलौँ हाँस्दै रमाउँदै, झरनाको छेउमा बसौँ गीत गाउँदै।
दुःख पीर सबै भुलौँ आजको दिनमा, यस्तै रमाइलो चाहिन्छ जिन्दगीको यात्रामा। चिसो पानी शरीरमा, मनमा नयाँ जोस, साथीहरूको साथ पाए के चाहियो अरू खास। क्यामेरामा कैद गरौँ यी मिठा पलहरू, सम्झनामा सजाएर राखौँ आजका क्षणहरू।
छ्याप छ्याप पानी खेलौँ हाँस्दै रमाउँदै, झरनाको छेउमा
पीर सबै भुलौँ आजको दिनमा, यस्तै रमाइलो चाहिन्छ जिन्दगीको यात्रामा।
साथीहरू, अब यो झरना, सानो झरना, मिनि तिनतले झरनाबाट हामी अब यहाँबाट निस्किँदैछौँ। हेत्तेरिका, हिलै हिलो भयो। हेर्नु न कति राम्रो छ, कति पहिरो झरेको छ साथीहरू। यो मिनि तिनतले झरनाबाट हामी यहाँबाट निस्किँदैछौँ। बाटो एकदम हिलो छ, हिलो भन्दा पनि चिप्लो छ क्या। ओ my God, अति दामी, अति दामी, ए अति दामी। हल्ला गर्न आएको जस्तो मात्रै भइरहेछ। अब पहाड। Sir help me, help me sir. ए साथीहरू, ए मेरो हात, मेरो हात, मेरो हात। ए यस्तो खाल्टोबाट हामी माथि चढेछौँ। यो जस एकदम रमाइलो भयो। अब हामी यहाँबाट तल जान्छु, अनि त्यसपछि हामी खान्छु। साथी हौ,
हजुर,
अब हामी यो कस्तो मजाको आनन्द आयो क्या, ठक्क कस्तो पानीमा खेलियो है, चिसो एउटा प्रकृतिको
काखमा बसेर
काखमा बसेर होइन, मनै आनन्द आयो, एउटा थेरापी दिएको जस्तो अनुभव भयो क्या है। है सर, वाटर थेरापी क्या, cool water, natural water therapy. कहिले
जुकाले अघि
A few moments later.
आएन।
पऱ्यो पऱ्यो पऱ्यो। ल साथी पार पार, माछा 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 भ्यागु त
ए
भाइ लिएर आऊ त्यहीँ, उतै जाउँ न। ल अर्को पार न अझै एउटा
के हो रे, के हो रे यो?
पऱ्यो पऱ्यो पऱ्यो।
पर्यो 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 पर्यो, मजाले पर्यो।
हामी यो आज चाहिँ माने दोभान घुम्दै गर्दाखेरि ललितपुरको माथि लाकुरी भन्ज्याङ छेउछाउ पनि पुग्यौँ र काभ्रेको हामी यो लाकुरी भन्ज्याङको छेउछाउतिर मजाले जलविहार गरेर अहिले चाहिँ हामी यहाँ ट्राउट विहार गर्न आएका छौँ।
ट्राउट।
यो मुरली खोला रेनबो ट्राउट फार्ममा चाहिँ हामी आएका छौँ रिसोर्टमा र दुईवटा हामीले त्यहाँ ट्राउटलाई चाहिँ समाइसकेका छौँ विक्रमले र मैले, होइन। र हाम्रो ओम दाइले पनि समाउने प्रयास गर्दैछन्। हो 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 हो, ल आयो भने त ल माछा माछो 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 भ्यागुतो।
ल पऱ्यो भने एउटा यो पनि हाल्ने। ल ल पार्नुहोस् ल। फाइनल्ली रबिन सरले समातेको माछा आइपुगेको छ। यता पिक्चर चलिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। कसले सक्नु अब।
बिग्रियो हौ भाइ।
नक्कली सुन जस्तो भयो बिग्रियो।
ऱ्याप हाल्नु भएको छ पुरै। तरकारी।
Cheers.
गर्नु न, गर्नु न, ल।
Cheers.
माछा खुट्टा।
सुत्केरीको नाउँमा गरी टाउको मैले खाएँ छैन, मैले होइन, मैले ढाँटेको। ट्राउट फार्म घुमेर आएर यस रमाइलो भयो। अर्को भिडियोमा फेरि भेटौँला, त्यतिन्जेलसम्मको लागि tata, bye bye, see on next vlog. अनि यहाँको भ्यू हेर्नु न कति दामी छ। ल यो भ्यू हेर्दै हेर्दै जाऊँ होइन, कतिको रमाइलो वातावरण छ तपाईँहरू आफैले अनुमान गर्न सक्नुहुन्छ। वातावरण यो मौसमलाई आँखाले जति जति हेऱ्यो त्यति आनन्द लाउने क्या। हेर्नु न कति रमाइलो क्या, कति रमाइलो, अति रमाइलो, अति दामी, अति बबाल है। ल अति दामी, अति बबाल। ल ल ल ल ल ल ल ल।